दर्शकवृन्द नमस्कार। यही मिति विक्रम सम्वत 2083 साल श्रावण महिनाको 15 गतेबाट 19 गतेसम्मको समय जुन रहेको छ, जहाँ पञ्चक पर्न गइराखेको छ र साथसाथमा धनिष्ठा पञ्चक पनि भनिन्छ र जसमा यो पञ्चक परेको बेलामा गर्न नहुने केही त्यस्ता कर्महरू रहेका छन् प्रिय दर्शकवृन्द, जसले अशुभ हुने गर्दछ, बाधाहरू आइपर्ने गर्दछन्, काममा अनेकौं प्रकारको समस्याहरू उल्झनहरू थपिने गर्दछ। गरिएका कुनै पनि त्यस्ता गर्न नहुने विशेष विशेष कर्महरू रहेका छन् जुन कर्म गर्नाले जीवनमा अत्यन्त ठुलो समस्या, बाधा, हानि, नोक्सानीहरू उठाउनु पर्ने स्थितिहरू हुने गर्दछ। के के रहेका छन् त यस समयमा गर्न नहुने विशेष महत्त्वपूर्ण कर्महरू रहेका छन् प्रिय दर्शकवृन्द। यदि यस्ता कर्महरू गर्दै हुनुहुन्छ भने यहाँहरू सावधान रहनुहोला, त्यस पछाडि मात्र यहाँहरूले बरु गर्न सक्नुहुन्छ। यस समयमा भुलेर पनि कदापि पनि नगर्नुहोला। पहिलो रहेको छ सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि घरको छाना राख्दै हुनुहुन्छ या छत राख्दै हुनुहुन्छ, निर्माण गरिराख्नु भएको थियो, काम अधुरो बनिराखेको थियो, तर पनि यहाँनिर तपाईँको चाहिँ यही समयमा अब छत राख्नुपर्ने स्थिति बन्यो भने यहाँहरूले नराख्दै उचित रहनेछ। यो सिद्धिसकेपछि, पञ्चक सिद्धिसकेपछि बल्ल यहाँहरूले राख्नुहोला, अन्यथा दुःख परिश्रम गरिएको सोचे अनुरूप रूपको तपाईँको चाहिँ जहाँ मेहनतको फल हामीलाई प्राप्ति हुन अत्यन्त कठिन हुने गर्दछ र जीवनमा अनेकौं प्रकारका त्यस्ता धोकाहरू, बाधाहरू प्राप्ति हुने गर्दछ। अर्को रहेको छ कुनै पनि दाउरा या तपाईँको चाहिँ इन्धनसँग जोडिएको या तपाईँको चाहिँ ठुलो मात्रामा जो पछिका लागि तपाईँको चाहिँ हामीले कलेक्सन गरेर राख्ने गर्दछौँ घर गाउँमा, विशेष गरिकन भनेको दाउरा, घाँस, इन्धन, जहाँ दाउरा इन्धनको स्रोत पनि मानिन्छ, त जसमा यस्ता चिजहरू इकट्ठा गरेर हामीले राख्न हुँदैन, जसले गर्दाखेरि पनि आगलागीहरू हुने, भय हुने या त्यस्ता नकारात्मक स्थितिहरू बनिदिने हुने गर्दछ। अत्यन्त सावधान र सजग रहनुहोला प्रिय दर्शकवृन्द। शुभ मुहूर्त मानिँदैन है यसलाई। अर्को रहेको छ विशेष गरिकन भनेको यदि यात्रा गर्दै हुनुहुन्छ पूर्व, पश्चिम, उत्तर, दक्षिण, विशेष त अझ दक्षिण डिरेक्सन यानि तपाईँ दक्षिण दिशा जुन रहेको छ त्यो दिशातर्फ, दक्षिण दिशातर्फ यात्रा गर्दै हुनुहुन्छ या कुनै कल कारखाना उद्योग धन्दा खोल्दै हुनुहुन्छ या कसैसँग सहकार्य गरेर तपाईँको चाहिँ विवादास्पद त्यस्ता मुद्दा मामिलाका कुराहरूमा दक्षिण दिशातर्फको तपाईँको चाहिँ कुनै पनि काम कारोबार या लेनदेनका कुराहरू या अन्य कुराहरू ठुलो लेनदेन गर्दै हुनुहुन्छ या कुनै काम कारोबार त्यस्ता रोकिएका अधुरो कामलाई अगाडि बढाउँ भन्ने सोच यहाँहरूको आइराखेको छ भने यहाँहरूले यो गलत कहिले पनि नगर्नु होला प्रिय दर्शकवृन्द। यस समयमा यहाँहरूले एकदमै शान्त भएर बरु भगवानको नाम स्मरण गर्ने, आफ्नो इष्टदेव, कुलदेव, पितृदेवतालाई स्मरण गर्ने, तर यस समयमा दक्षिणतर्फको दिशातर्फको लामो दूरीको यात्रा, समुद्रिक यात्रा या तपाईँको चाहिँ कुनै त्यस्ता प्रकारका ठुला यात्राहरू नगर्नु नै बेस हुने गर्दछ है। र साथसाथमा अन्यथा धोका हुने, बाधा हुने, चोरी हुने या आगलागी हुने या कुनै घटना परिघटनाहरू रहने त्यस्ता प्रकारका स्थितिहरू हुने गर्दछ है। र साथसाथमा अर्को रहेको छ विशेष गरी नयाँ पलङ, खाट या लग्जरियससँग जोडिएका या कुनै वाहन, सवारी, त्यस्ता प्रकारका चिजहरू यहाँहरूले खरिद गर्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ या नयाँ पसल या तपाईँको चाहिँ नयाँ कुनै चिजहरूको त्यस्तो थालना गर्दै हुनुहुन्छ भने अत्यन्त सजग र सावधान रहनुहोला। यस समयमा भुलेर पनि यहाँहरूले नलिनुहोला प्रिय दर्शकवृन्द है। र अर्को रहेको छ अन्त्येष्टि सम्बन्धीका कुनै पनि काम कारोबारमा पनि अन्त्येष्टि सम्बन्धसँग जोडिएको कुनै पनि संस्कार जो हुने गर्दछ त्यसमा पनि अत्यन्त सजग रहनुपर्ने हुँदछ। र साथसाथमा विशेष गरिकन यस समयमा धार्मिक परम्परा अन्तर्गतमा पञ्चकमा यदि कोही व्यक्तित्वहरूको परिवारमा या कोही व्यक्तित्वहरूको मृत्यु भएका खण्डमा त्यसको शान्ति गर्नुपर्ने हुने गर्दछ धार्मिक विधि प्रचलन अनुसार प्रिय दर्शकवृन्द। र साथसाथमा पञ्चकमा विशेष गरिकन भगवान शिवजीलाई स्मरण गर्न सक्नुहुन्छ, विष्णु भगवान या दैनिक रूपमा यहाँहरूले गर्दै आइराख्नुभएका जुन कर्महरू रहेका छन्, हनुमान या त्यस्ता देवताहरू जो यहाँहरूले पूजापाठ आराधना मनैबाट या गर्न सक्नुहुन्छ। महामृत्युञ्जय मन्त्रको जप गर्नु पनि अत्यन्त उत्तम हुने गर्दछ। कुनै यात्रा गरिहाल्नुपर्ने अव्यवस्था भयो, बाध्यता भयो, नगरी नहुनेछ, जानै पर्नेछ यात्रामा है। कसैको यही बिचमा तपाईँको चाहिँ विदेशको यात्रा होला, कतिको टिकट काटिसक्नु भएको होला है, त त्यस्ता व्यक्तित्वहरूले के गर्ने त? यदि लामो दूरीको यात्रा गर्नुपर्ने बाध्यता भइसक्यो, टिकट काटिसकियो, त अब त्यसलाई फिर्ता गर्नुपर्ने कुरो त रहेन। त यहाँनिर विशेष गरिकन भनेको अब इमर्जेन्सीमा गर्नै पर्ने त्यस्तो स्थिति परेका खण्डमा यहाँहरूले भगवान गणेशलाई, शिवलाई, मैले अघि भने हनुमानजीलाई स्मरण गरेर राम्रो तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। दान, सेवा, भाव, गौसेवा, अन्नदानदेखि लिएर जप, ध्यान, सत्सङ्ग, भजन, कीर्तन आफूले मनैले भए पनि मानसिक रूपमा या तपाईँ चाहिँ आफूले सकिन्छ भने त्यस्ता प्रकारका शुभ कर्महरू गर्नु पनि राम्रो हुनेछ। र साथसाथमा विशेष गरिकन यहाँहरूले कुनै दीर्घकालीन रूपमा लाभ हुने खालका त्यस्ता कर्महरू चाहिँ नगर्दै उचित हुने गर्दछ। जय रहोस्, शुभ रहोस्, मङ्गल भइरहोस्।